यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदो क्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनुषा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसाद रक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। भगवान रूपी श्रोतागण, हामीले परापूर्वकालदेखि नै स्वस्थानी सुन्दै आएको थियौँ, तर यसपालि चाहिँ हामीले भनेर हजुरहरूलाई सुनाउने हामीले आँट गरिरहेका छौँ। हिजो पहिलो भाग श्रवण गरायौँ, हजुरहरूको साथ निकै रमाइलोसित रह्यो। अब आज हामी दोस्रो भाग वाचन गर्न गइरहेका छौँ। यसमा पनि हजुरहरूको साथ रहनेछ र कतै उचनिच अथवा कतै भुलचुक भएछ भने हजुरहरूले एउटा अनाथ सम्झेर क्षमा गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा राखेका छौँ। अब हामी जाउँ दोस्रो भागतिर। हे अगस्त्य मुनि भन्छन्, हे स्कन्द कुमारजी, तपाईँका वचन रूपी अमृतको रस मेरो कान रूपी जिब्राले फेरि फेरि पिउन माग्दछ। 14 भुवन, 7 द्वीप, 7 समुद्र, अनेक पर्वतादि र ऋषिहरू सृष्टि भएको कुरा सुने। अब देवता दैत्यहरूको बिहाबारी भई जीवहरूको सृष्टि भएको कुरा सुन्नको लागि साह्रै इच्छा छ भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भई सुन। दक्षले असिनकी नाउँ भएकी स्त्रीबाट ब्रह्माजीका आज्ञाले 60 कन्या उत्पन्न गरे र ती 60 मध्ये 10वटी कन्या धर्मलाई दिए। फेरि अश्विनी आदि गरिएका 27 कन्या चन्द्रमालाई दिए। अनि भूतलाई 2, अङ्गिरालाई 2, कृशाश्वलाई 2 कन्या दिए, तार्क्ष्यलाई 4 कन्या दिए, कश्यपलाई 13 कन्या दिए। यसै कन्याहरूबाट बहुत जीव मनुष्य, देवता, दैत्य, पशु पन्छीहरू उत्पत्ति भए। अब यिनका सन्तानका नाम संक्षेपले कहन्छु सुन। धर्मका स्त्रीहरू भानु 1, लम्बा 2, कुकुम्ब 3, जामी 4, विश्वा 5, साध्या 6, मरुत्वानी 7, वसु 8, मुहूर्ता 9, सङ्कल्पा 10। अब यिनीहरूका सन्तानहरूको नाम सुन। भानुका पुत्र देवऋषभ, विद्युतका पुत्र स्तन इतनु 1, कुकुम्बका पुत्र सङ्कट 1, सङ्कटका पूर्व किकट 1, जामीका पुत्र स्वर्ग, स्वर्गका पुत्र नन्दी, विश्वका पुत्र विश्वदेवा, यिनका सन्तान भएनन्। साध्यका पुत्र साध्य नामका देवगण जन्मे। यिनका पुत्र अर्थसिद्धि, मरुत्वातीका पुत्र मरुत्वान र जयन्त। जयन्त भगवानको अंश हुनाले उपेन्द्र पनि भन्छन्। र वसुका द्रोण 1, प्राण 2, ध्रुव 3, अर्क 4, अग्नि 5, दोष 6, वसु 7, विभावसु 8, यी अष्टवसु जन्मे। द्रोणका अभिमती स्त्रीमा हर्ष 1। यसै गरी श्रोतागण शोक 2, भय 3, यी 3 छोरा जन्मे। प्राणका ऊर्जस्वती, हजुर प्राणका ऊर्जस्वती मारियामा सह 1, आयु 2, पुरोजन 3, यी 3 पुत्र जन्मे। ध्रुवकी धरणी मारियाका अनेक प्रकारका पुरका अभिमानी देवता जन्मे। र अर्काका वासना भार्यामा तर्स आदि गरेका पुत्रहरू जन्मे। अग्निका वसोधारा स्त्रीमा द्रविणा आदि पुत्रहरू जन्मे। दोषका सर्वरी भार्यामा भगवानका अंशले युक्त भएका शिशुहरू जन्मे। वसुका अङ्गिरसी भार्यामा शिल्पविद्याका आचार्य विश्वकर्मा जन्मे। विश्वकर्माका पुत्र चाक्षुक, चाक्षुकका पुत्र मनु, मनुका विश्व र साध्य जन्मे। विवासुका उषा भार्यामा व्युष्ट एक, रोचिस दुई, आतप तीन, यी तीन पुत्र जन्मे। आतपका प्राहण एक, अपराह्न दुई, मध्याह्न तीन, प्रातः चार, सायं पाँच, यी पाँच पुत्र जन्मे। मुहूर्तिका शिवा आदि गरेका मुहूर्तका अधिष्ठा देवताहरू जन्मे। सङ्कल्पका सङ्कल्प पुत्र जन्मे। चन्द्रमाका कृतिका आदि 27 नक्षत्रहरू स्त्री थिए। दक्षका श्रापले चन्द्रमालाई क्षयरोग भएको हुनाले चन्द्रमाका सन्तान भएनन्। भूतका दुई स्त्री थिए। स्वरूपा नाउँ भएकी स्त्रीमा रुद्र नाउँ भएका करोडौँ पुत्र मध्ये रेवत एक, अज दुई, भव तीन, भीम चार, वाम पाँच, उग्र छ, वृषापी सात, अजैक पात आठ, अहिर्बुध्यान हजुर अहिर्बुध्यान नौ, बहरूप 10, महान 11, यी 11 रुद्र जन्मे। अर्की स्त्रीमा भूतहरू जन्मे। अङ्गिराकी स्वधा नाउँ भएकी स्त्रीले पितृलाई पुत्र बनाइन्। सती नाउँ भएकै स्त्रीमा अथर्वाङ्गिरस हजुर सती नाउँ भएकी स्त्रीमा अथर्वाङ्गिरस पुत्र जन्मे। कृशाशोकी आर्चिसी भार्यामा धूम्रकेश पुत्र जन्मे। धिषणा नाउँ भएकी भार्यामा वेदशिरा एक, देवल दुई, वयुन तीन, मनु चार पुत्रहरू जन्मे। तार्क्ष्यका स्त्री चारवटी थिए। विनता एक, क्रदु दुई, पतङ्गी तीन, यामिनी चार। यिनीमा विनताका छोरा दुई, साक्षात् यज्ञपति विष्णुका वाहन गरुड। यसै गरी श्रोतागण, यसलाई फेरि कहन्छु, साक्षात् यज्ञपति विष्णुका वाहन गरुड एक र सूर्यका सारथी अरुणा दुई पुत्र जन्मे। क्रदुका गर्भदेखि अनेक तरहका नागगणहरू जन्मे। पतङ्गीका गर्भदेखि अनेक तरहका पतङ्ग चराचुरुङ्गी पन्छीहरू जन्मे। यामिनीका गर्भदेखि रङ्ग बिरङ्गका सलहरू जन्मे। अब जगतका माता कश्यपजीका स्त्रीहरू अदिति एक, दिति दुई, धनु तीन, काष्ठा चार, अरिष्टा पाँच, सुरसा छ, इला सात, मुनि आठ, क्रोधवसा नौ, ताम्रा 10, सुरभि 11, शर्मा 12, तिमी 13। यी 13 स्त्रीहरूका मध्येमा अदितिका गर्भदेखि विवस्वान एक, अर्यमा दुई, पुखा तीन, त्वष्टा चार, सविता पाँच, धाता छ, विधाता सात, वरुण आठ, मित्र नौ, शक्र 10, उरु 11, यी 11 सूर्य उत्पन्न भए। अब विवस्वानाका संज्ञा नाउँ भएकी स्त्रीदेखि श्राद्ध देव मनु जन्मे। तिनै संज्ञा घोडी भैन्द्र अश्विनी कुमार जन्मे। विश्वानकै छाया नाउँ भएकी स्त्रीमा सैन्येश्वर र सावणी नाउँ गरेका मनु जन्मे। तपनी नाउँ गरेकी कन्या जन्मिन्। हजुर, तपति नाउँ गरेकी कन्या जन्मिन्। यिनले सम्वरणलाई पति गराइन्। अर्यमाका मातृका स्त्रीमा चर्षणी पुत्र जन्मे। यिनीहरूलाई मनुष्य जाति कल्पना गरे। फुखाले ब्रह्मा समाजमा दाँत देखाउनाले दक्षदेखि रिसाएका महादेवका गणले दाँत फुकालिदिए। ताँदेखि पिठो खाई निर्वाह गर्दछन्, सन्तान पनि भएनन्। तष्टाका दैत्यकी बहिनी रचना स्त्री थिइन्।
यिनमा सन्निकेश र विश्वरूप दुई पुत्र जन्मे। दितिका गर्भदेखि हिरण्यकश्यपु आदि अनेक दैत्यहरू जन्मे। दनुका 61 पुत्रहरू जन्मे। तिनीहरूमध्ये जो मुख्य मुख्य छन् तिनीहरूको नाउँ सुन। द्रिमूर्धा 1, सम्बर 2, अरिष्ट 3, अहेग्रीव 4, विभावसु 5, अयोमुख 6, सङ्गसरा 7, स्वरभानु 8, कपिल 9, अरुण 10, पुलोमा 11, वृषपर्वा 12, एकचक्र 13, अनुताप 14, धूमकेश 15, विरूपाक्ष 16, विप्रचित्ती 17, दुर्जय 18, स्वरभानुकी सुप्रभा नाउँ गरेकी कन्या थिइन्। तिनीसित नमुचीले बिहे गरे। वृषपर्वाकी समिष्ठा नाउँ भएकी कन्यासित बडा बलवान नहुषका पुत्र ययाति राजाले पाणिग्रह अर्थात् विवाह गरे। वैश्ववानर नाउँ भएका दुनु पुत्रका उपदानकी एक, हयशिरा 2, पुलोमा 3, कालका 4, यी चार कन्या अति सुन्दरी थिए। उपदानवीलाई हिरण्याक्षले ग्रहण गरे, अहेशिरालाई ऋतुले ग्रहण गरे। पुलोमा र कालकालाई ब्रह्माजीका आज्ञाले प्रजापतिले विवाह गरे। तिनका बडा बडा युद्ध गर्ने पौलोमा, यसलाई फेरि सुन्नुहोस्, तिनका बडा बडा युद्ध गर्ने पौलोमा कालके नाउँ भएका 60,000 दैत्यहरू जन्मे। यिनीहरू यज्ञमा विघ्न गर्दै रहन्थे। कोही बखतमा अर्जुन स्वर्गमा जाँदा इन्द्रले, हे अर्जुन, दैत्यहरूलाई मारी हाम्रो भय निवारण गरिदेऊ भन्दा अर्जुनले मारिदिए। विप्रचितिकी सिंहका नाउँ भएकी स्त्रीमा राहु ग्रह र केतु ग्रह जन्मे। अब काष्ठादेखि एक खुर भएका घोडा, गधा आदि जन्मे। अरिष्टाबाट गन्धर्व गणहरू जन्मे। सुरसादेखि यक्षगण अर्थात् घोरमुखा आदि गरिएका जन्मे। इलाबाट वृक्ष अर्थात् रुखहरू जन्मे। मुनिबाट अप्सरा गणहरू जन्मे। क्रोधवासादेखि अनेक जातका सर्पहरू जन्मे। ताम्राबाट बाँझ आदि पन्छीहरू जन्मे। सुररिभबाट गाई भैँसी आदि दुई खुर भएका पशुहरू जन्मे। सर्वादेखि स्वापद अर्थात् बाघ, भालु, सिंह आदि जन्मे। तिमीदेखि यादवगण अर्थात् जल जन्तुहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यज्ञ, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूलाई आहारा सृष्टि गरौँ भने धान, गहुँ, मास, रहर, चना, केराउ, कोदो, मुसुरो, तिल, जौ प्रभृति नाना तरहका अन्न सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अहिले संक्षेपमा मात्रै कहन्छु, अरू पुराणहरूबाट विस्तार बुझौँला। यति सृष्टिका कुरा कहेँ, अब तिमीलाई जे सुन्नको इच्छा छ सो भन भनी कुमारले आज्ञा गर्दा हे अगस्त्य मुनि भन्छन्, हे पार्वता, हे पार्वतीनानन्द, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन दिक्पाल कसो गरी भए त्यो आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव छन्, वैकुण्ठ भुवनमा श्री विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म छु, धूम्र भुवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषिहरू छन्। अब दिक्पाल भएका कुरा कहन्छु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म महाकष्ट गरी तपस्या गर्दा श्री महादेव सन्तोष भई, हे इन्द्र, तिम्रा भक्तिदेखि म सन्तोष भएँ, तिमी पूर्व दिशाका दिक्पाल भयो भनी वरदान दिई अमरावतीको अधिपति गरी पठाउनु भयो। फेरि अग्निले आई त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गरी पठाउनु भयो। फेरि नैऋत्यले पनि त्यसै गरी तपस्या गरे, महादेव प्रसन्न भई नैऋत्य कोणको दिक्पाल भयो भने कृष्णावतीको अधिपति गरी पठाउनु भयो।
फेरि वरुण गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गरी पठाउनु भयो। फेरि 49 वायुहरू गई त्यसै गरी तपस्या गर्दा महादेव प्रसन्न भई वरदान ल्याऊ भन्दा 49 वायुहरूले हामी 49 जना एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउनु भनी मागे। महादेवबाट तथास्तु भनी वरदान दिई बाह्य कोणको अधिपति गरी पठाउनु भयो। फेरि कुबेरले गई त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई उत्तर दिशाको दिक्पाल भयो भने अलकापुरीको अधिपति गरी पठाउनु भयो। फेरि विश्वकर्माले आए त्यसै गरी तपस्या गरे। महादेव सन्तोष भई ईशान कोणको दिक्पाल भयो भनी यशोवतीको अधिपति गरी पठाए। हे अगस्त्य मुनि, दिक्पालहरूमा भएको कुरा कहे। अब महादेवकी स्त्री सतीदेवी जाँदा उत्पन्न भएका कुरा कहन्छु सुन भन्दा अगस्त्य मुनि भन्छन्, हे कुमारजी, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसकी छोरी हुन्, कस्ता रीतले प्राण छोडिन्, के के उत्पात भयो त्यो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनि कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, अष्ट प्रजापति भनेका 8 प्रजापति थिए। ती 8 प्रजापतिका श्रेष्ठ दक्ष प्रजापति हुन्। दक्ष प्रजापतिकी बिरणी नाउँ गरेकी स्त्री गर्भिणी भइन्। दश महिना पूर्ण भई छोरी जन्मिन्। कस्ती छोरी भनी हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, कमलका पत्र जस्ता आँखा भएकी, अरुणको उदय जस्तो रातो वर्ण भएकी यस्ती परम सुन्दरी छोरी जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रवृत्ति ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी भने, हे दक्ष प्रजापति, यस बालिकाको नाउँ सतीदेवी भने त्रिभुवनमा प्रख्यात होला पनि सतीदेवी नाउँ राख्यौँ भन्दा खुसी भई दक्ष प्रजापतिले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गरिदिए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो दोस्रो अध्याय माघमा पाठ गर्ला अथवा सुन्ला त्यसका घरमा धन धान्यले वृद्धि र सौभाग्य आदि वस्तु परिपूर्ण मिल्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी कथायां सृष्टि कनादि सतीदेवी प्रादुर्भावो नामो द्वितीय अध्याय। उपनयतु मंगलम वस सकल जगन मंगलालय श्रीमन दिनकर किरण निबोधित नवनलिन्दल विवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्ये पृथिवी शशिशालिनी देशोयं क्षोभराहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन दुतुसार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशीथ जड्यपः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदत् सकलं परस्मै नारायणाय इति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यं नमः।